अक्टोबर 2, 2022 यो डेट हो अहिलेसम्म पनि बन्न नसकेको नयाँ संसद भवनको फर्स्ट डेडलाइन। 6 चोटि एक्सटेन्सन भइसकेको यो प्रोजेक्ट अब भने झन्डै सकिने अवस्थामा पुगेको छ र केही दिनमा सबै प्रोजेक्ट नसके पनि लोअर हाउसको काम सकेर ह्यान्डओभर गर्ने तयारी छ कन्ट्र्याक्टर कम्पनीको। आज कुरा गर्नेछु 3 वर्षमा सकिनु पर्ने तर 6.5 वर्षसम्म पनि नसकिएको नयाँ पार्लियामेन्ट बिल्डिङको बारेमा। यस भवनमा कस्ता सुविधाहरू छन्, यसको बजेट कति हो र यो प्रोजेक्ट डिले हुनुको कारणहरूको बारेमा। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ संसद भवन सिंहदरबारको उत्तर पूर्वी भागमा रहेको पुतली बगैँचा भन्ने ठाउँमा बनिरहेको छ। टोटलमा 12वटा बिल्डिङ भएको यो प्रोजेक्ट झन्डै 156 रोपनी एरियामा निर्माण भइरहेको छ। यसको डिजाइन ट्रेडिसनल नेपाली आर्किटेक्चर झल्किने गरी गरिएको छ। यसको मेन बिल्डिङमा 3वटा हल रहेका छन्। छिर्ने बित्तिकै एउटा ग्रान्ड लबी रहेको छ जसको क्यापेसिटी 350 जनासम्मको छ। त्यस्तै एउटा हल प्रतिनिधि सभा जसलाई लोअर हाउस पनि भनिन्छ त्यसको बैठक बस्नको लागि हुनेछ भने अर्को राष्ट्रिय सभा हल जसलाई अप्पर हाउस भनिन्छ त्यसको बैठकको लागि अर्को हल हुनेछ। प्रतिनिधि सभा हलमा टोटल 334वटा सिट रहेका छन्। जोइन्ट बैठक प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैको जोइन्ट बैठक बस्न मिल्ने गरी सिटहरू राखिएको छ यो हलमा। बाल्कनीमा भने 316 सिटहरू रहेका छन् भिजिटरले प्रतिनिधि सभाको गतिविधि हेर्नको लागि। यो हलको कलर थिम ब्लू कलरको रहेको छ। यसको सिटहरू र वाल क्ल्याडिङ सबै ब्लू कलरको छ। त्यस्तै राष्ट्रिय सभामा टोटल 290 सिट रहेका छन्। यसको कलर थिम भने रेड रहेको छ। यो कलर थिम पहिलाकै गभर्मेन्टको पालामा डिसाइड भइसकेको हो र आजकल हामी सुन्न सक्छौँ कि रास्वपाको सरकार आएपछि चाहिँ बल्ल प्रतिनिधि सभाको हललाई निलो पारियो, तर त्यस्तो होइन। यो चाहिँ पुरानै सरकारले चाहिँ फिक्स गरेको थियो। प्रतिनिधि सभामा ब्लू कलर र राष्ट्रिय सभामा रेड कलर। यो प्रोजेक्टमा 10वटा सुविधा सम्पन्न अफिसहरू रहनेछन् विभिन्न पोलिटिकल पार्टीहरूको लागि। त्यस्तै विभिन्न समितिहरू बस्न मिल्ने मिटिङ रुम, सभामुखको लागि छुट्टै office, cafeteria, media room, library र सेक्युरिटी स्टाफको लागि बस्नको लागि स्पेसहरू राखिएको छ यो प्रोजेक्टभित्र। यो संसद भवनमा टोटल 500वटा कार र 800वटा बाइकको पार्किङ गर्न मिल्ने स्पेस छ। नयाँ बनिरहेको संसद भवनमा अरू थुप्रै मोडर्न फेसिलिटी र सेफ्टी सिस्टम रहेका छन्। एन्ट्रान्स गेटमा युभीएसएस सिस्टम छ जसलाई अन्डर भेहिकल सर्वेलेन्स सिस्टम पनि भनिन्छ। त्यस्तै ब्यागेज एक्सरे, मान्छेको लागि वाक थ्रु गेट र सीसीटीभी क्यामेराबाट यसको सेफ्टी सुनिश्चित गरिनेछ। सभा हलमा मोडर्न कन्फरेन्सिङ सिस्टम जडान भएको छ जसमा एउटा मल्टिमिडिया युनिट रहेको छ। सांसदलाई दिएको टाइम सकिएपछि माइक अटो कट हुनेछ।
सम्मानीय सभामुख महोदय, गर्दाखेरि
सिटबाटै भोट गर्न मिल्ने सिस्टम रहेको छ। लाइभ टेलिकास्टको लागि सम्पूर्ण एरेन्जमेन्टहरू गरिएको छ र पछाडि बसेको भिजिटरहरूको लागि 2.7 बाई 4.7 साइजको 4वटा भिडियो वाल रहनेछन्। त्यस्तै मिडियाको लागि छुट्टै रुम हुनेछ र यो हलमा भएको सबै वालहरू साउन्ड प्रुफ हुनेछन्। यति धेरै वर्ल्ड क्लास फेसिलिटी भएको यो संसद भवनको काम चाइनाको सेकेन्ड हार्बर इन्जिनियरिङ कम्पनी र नेपालको टुन्डी कन्स्ट्रक्सनको जेबीलाई परेको थियो। अक्टोबर 3, 2019मा कन्ट्र्याक्ट भएको यो प्रोजेक्टको इनिसियल डेडलाइन भने अक्टोबर 2, 2022 थियो। यसको डेडलाइन 6 चोटि एक्सटेन्ड भइसकेको छ र यो स्टार्ट भएको झन्डै 6.5 वर्ष भइसकेको छ। यो प्रोजेक्टको टोटल इस्टिमेटेड कस्ट 5.67 अर्ब नेपाली रुपिस थियो, जुन अहिले बढेर 6.29 अर्ब नेपाली रुपिस पुगेको छ, जुन चाहिँ मेनली भेरिएसनको कारणले भएको हो भनेर यो प्रोजेक्टको चिफले भनेका छन्। इन्टिरियरको कस्ट यो अमाउन्टमा छैन, यो सिभिल रिलेटेड कन्स्ट्रक्सन कस्ट मात्रै हो। अब कुरा गरौँ यो प्रोजेक्ट यति धेरै डिले हुनुको कारणहरूको बारेमा। प्रोजेक्ट हेडको भनाइ अनुसार यो प्रोजेक्ट टाइम लाग्ने खालको हो, तर निर्माणको लागि 5 वर्ष टाइम दियो भने 8 वर्ष लाग्छ नेपालमा। त्यही भएर 3 वर्ष डेडलाइन दिएर कन्ट्र्याक्टरलाई प्रेसरमा काम गराउन खोजिएको हो। तर कोभिडले गर्दा र साइट क्लियरिङको काम टाइममा नहुँदा अलि धेरै टाइम लाग्न गयो। अर्को रिजन भनेको यो डिजाइन नै नसकी काम स्टार्ट गराउनु हो। इन्टिरियरको काम स्टार्ट गर्ने बेलासम्म मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङ र एयर कन्डिसनिङको डिजाइन नै रेडी भएको थिएन र यो प्रोजेक्ट डिले हुनुको मेन कारण भनेको लो बिड हो। यसमा 40% सम्म बिलो गएर बिड गरिएको छ कन्ट्र्याक्टरद्वारा। त्यही भएर कन्ट्र्याक्टरलाई क्यास फ्लोमा प्रब्लम भएर टाइममा काम सकाउन गाह्रो भइरहेको छ। जेठ 15मा बजेट भाषणको लागि ह्यान्डओभर गर्ने भनेको सभा हल अहिलेसम्म पनि सकिएको छैन। Let's hope कि अब आउने केही दिनमा यो प्रोजेक्ट कम्प्लिट हुनेछ र संसदको बैठक नयाँ हलमा हेर्न पाइन्छ। सो तपाईँलाई के लाग्छ, यस्तो प्रोजेक्टहरू नेपालमा किन डिले हुने गर्छ? तल कमेन्टमा भन्नुहोला।